नमस्कार। छठ पर्व चलिरहेको छ है। लोक आस्था र सूर्य उपासनाको यो महापर्वको आज हामी दोस्रो दिन खर्नाबारे अलि गहिरेर कुरा गर्दैछौँ।
हो, खर्ना एकदमै महत्त्वपूर्ण दिन हो छठको।
हामीसँग एउटा लेख छ, छठ पर्वको दोस्रो दिन आज खर्ना विधिपूर्वक मनाइँदै भन्ने। यसैलाई आधार मानेर खर्नाको विधि, यसको मतलब के हो अनि अलिकति यो पर्व कसरी फैलिरहेको छ यसबारे कुरा गरौँ न।
हुन्छ।
हाम्रो उद्देश्य चाहिँ यो दोस्रो दिन किन खास छ भन्ने प्रश्न पार्नु हो। 4 दिन लामो हुन्छ छठ, हैन? पहिलो दिन नहाए खाएपछि आउने यो खर्ना किन यति विशेष त? के हुन्छ खास यो दिन? ल सुरु गरौँ।
छठको हरेक दिनको मतलब आफ्नै महत्त्व छ। नहाए खाएमा नुहाई धुवाई गरेर चोखो खाएर व्रत सुरु गरिन्छ नि, त्यो एक किसिमले शरीर र मनलाई तयार पार्ने जस्तो भयो।
ए, तयारी।
तर खर्नाले चाहिँ त्यो तयारीलाई अझ भनौँ न आध्यात्मिक तहमा पुर्याउँछ। यो दिनलाई चाहिँ छठको मुख्य पूजा जुन तेस्रो र चौथो दिन हुन्छ नि, हो त्यसको साँच्चीकै ढोका जस्तै मान्न सकिन्छ।
ढोका भन्नुभयो, प्रवेशद्वार जस्तो। ए, यो त चाखलाग्दो कुरा भयो। मतलब खर्ना भएन भने मुख्य पूजा अधुरो हुन्छ वा यो अनिवार्य नै हो?
एकदमै अनिवार्य नै हो। खर्नालाई मुख्य पूजाको लागि चाहिने शुद्धिकरणको चरण भन्दा पनि हुन्छ। यस दिन गर्ने विधिले व्रतालुलाई शारीरिक अनि मानसिक रूपमा आउने दिनको त्यो कठिन व्रत छ नि, हो त्यसको लागि तयार पार्छ।
ए,
यस दिनको मुख्य कुरा भनेको व्रतालुले पालना गर्ने त्यो अनुशासन हो, एकदमै कठोर।
कठोर अनुशासन। कस्तो खालको अनुशासन होला? नहाए खाए भन्दा फरक हुन्छ?
निकै फरक। नहाए खाएमा त सात्विक भोजन खाइन्छ, तर खर्नाको दिन त व्रतालुहरू खासगरी महिलाहरूले दिनभरि पानी पनि नपिउने निर्जल व्रत भन्छन् नि।
ए, पानी पनि नपिउने?
हो, पानी पनि नपिए बस्ने। यो आफैमा एउटा ठूलो तपस्या हो नि। अन्न त के कुरा, पानीको एक थोपा पनि नपिउनुले व्रतालुको त्यो अठोट, त्यो आस्था कति गहिरो छ भन्ने देखाउँछ।
ओहो, दिनभरि पानी पनि नपिउनु, यो त शरीरलाई निकै गाह्रो पर्छ होला नि। अझ गर्मी ठाउँमा त झन कति कठिन। यसको पछाडि के विश्वास छ? खालि शरीरलाई जाँच मात्रै गरेको हो कि?
होइन, शरीरको जाँच मात्रै त पक्कै होइन। यसलाई इन्द्रियहरूलाई नियन्त्रण गर्ने अनि आफूलाई भित्रैदेखि शुद्ध पार्ने अभ्यासको रूपमा लिइन्छ। पानी जस्तो आधारभूत कुरा पनि त्याग्नु भनेको चाहिँ मतलब सांसारिक कुराहरूबाट अलि माथि उठेर पुरै ध्यान छठी माई र सूर्यदेवमा लगाउने भन्ने भाव हो।
ए,
यसले मनलाई एकाग्र गर्न, पूजामा ध्यान दिन मद्दत गर्छ भन्ने विश्वास छ। यो एक किसिमले शरीरलाई भन्दा पनि मनलाई साधना गर्ने प्रक्रिया जस्तो भयो।
बुझे। शरीरलाई अलिकति कष्ट दिएर मनलाई शुद्ध पार्ने अनि देवताप्रति ध्यान केन्द्रित गर्ने। ल, दिनभरिको यो कठिन व्रतपछि साँझमा चाहिँ के हुन्छ त? पूजा कसरी अगाडि बढ्छ?
दिनभरिको त्यो प्रतीक्षा र साधनापछि साँझको समय निकै महत्त्वपूर्ण हुन्छ। सूर्य अस्ताएपछि घर लिपोत गरेर पवित्र बनाएको ठाउँमा पूजाको तयारी सुरु हुन्छ। अनि यो पूजाको मुख्य आकर्षण भनेको एउटा विशेष प्रसाद हो।
विशेष प्रसाद कस्तो हुन्छ त्यो? बनाउने तरिका वा सामग्रीमा केही फरक छ?
हो, एकदमै खास छ। यो प्रसाद भनेको दुध, चामल, अरुवा चामल प्रयोग हुन्छ अनि गुड मतलब सक्खर मिसाएर बनाएको खीर हो।
खीर?
खीर, तर सामान्य खीर जस्तो होइन। यो खीर नयाँ माटोको भाँडोमा, माटोको चुलोमा अनि दाउरा पनि आँपको प्रयोग गरेर एकदमै सरसफाई र पवित्रताका साथ पकाइन्छ। यी सामग्रीहरू नै हेर्नुहोस् न, दुध पवित्रताको प्रतीक, चामल अन्न जीवनको प्रतीक अनि गुडले मिठास र ऊर्जा दिन्छ। यो बनाउने प्रक्रिया पनि पूजाकै एउटा अंश जस्तै हो।
सामग्री र बनाउने तरिका दुवैमा यति धेरै ध्यान। अनि यो तयार भइसकेको खीरलाई के गरिन्छ त?
यो पवित्र खीर सबैभन्दा पहिले सूर्य भगवानलाई चढाइन्छ। छठ भनेकी सूर्यको उपासना हो नि त, त्यसैले हरेक विधि सूर्यदेवलाई नै केन्द्रमा राखेर गरिन्छ।
हो।
सूर्यलाई खीर चढाइसकेपछि छठी माईको पनि पूजा हुन्छ। केराको पातमा यो खीर राखेर धूप, दीप, नैवेद्यसहित पूजा गरिन्छ।
सूर्य भगवान र छठी माई, यी दुवैको पूजा एकैसाथ। छठी माई को हुनुहुन्छ? उहाँको के महत्त्व छ छठमा?
सूर्यदेवलाई त हामी जीवन, ऊर्जा, स्वास्थ्य दिने देवता मान्छौँ, प्रत्यक्ष देखिने देवता हुनुभयो। अनि छठी माईलाई चाहिँ सन्तानकी देवी, सन्तानको रक्षा गर्ने, परिवारमा सुख समृद्धि ल्याउने एउटा मातृशक्तिको रूप मानिन्छ।
ए, मातृशक्ति।
हो, कतिपयले उहाँलाई सूर्यदेवकी बहिनी, कति पत्नी पनि भन्छन्। जे होस्, छठमा सूर्यको तेज र छठी माईको कृपा, त्यो वात्सल्य दुवै पाउनको लागि पूजा गरिन्छ। यो भनेको प्रकृति, सूर्य र मातृत्व छठी माईको संयुक्त आराधना भयो, जसको मुख्य उद्देश्य नै परिवारको कल्याण हो।
पारिवारिक कल्याण भनेपछि परिवारका सबैजना स्वस्थ रहुन्, लामो आयु होस्, घरमा सुख शान्ति होस् भन्ने कामना। यो त निकै राम्रो उद्देश्य रहेछ।
हो नि, छठ पर्वको खास मर्म नै यही हो। यो व्यक्तिगत स्वार्थ वा मुक्तिको लागि भन्दा पनि आफ्नो परिवार, आफ्ना सन्तान, समाजकै भलो होस् भनेर गरिने पूजा हो। खर्नाको त्यो दिनभरिको कठोर व्रत र पूजा पनि यही ठूलो उद्देश्यका लागि हो।
अनि साँझको पूजा सकिएपछि दिनभर पानी पनि नपिई बसेका व्रतालुहरूले व्रत कसरी खोल्छन् त? के सामान्य खाना खान्छन्?
आहा, सामान्य खाना होइन। पूजा सिद्धिएपछि सूर्यदेव र छठी माईलाई चढाएकै त्यो पवित्र खीर छ नि, हो, त्यही खीरलाई प्रसादको रूपमा व्रतालुले ग्रहण गर्छन्।
ए, त्यही खीर।
हो, दिनभरिको निर्जल व्रतपछि उनीहरूको मुखमा पर्ने पहिलो खानेकुरा नै त्यो खीर प्रसाद हुन्छ। त्यो क्षणलाई निकै महत्त्वपूर्ण र पवित्र मानिन्छ। पहिले व्रतालुले खान्छन् अनि त्यसपछि परिवारका अरू सदस्यहरू, छरछिमेकमा पनि प्रसाद बाँडिन्छ। यसले एउटा सामाजिक सद्भाव पनि देखाउँछ।
प्रसाद खाएपछि खर्नाको विधि पूरा भयो त कि अझै केही बाँकी हुन्छ?
खर्नाको मुख्य विधि चाहिँ त्यो प्रसाद ग्रहण गरेपछि सकिन्छ, तर छठको अनुष्ठानको क्रम त सकिँदैन नि।
ए, अझै बाँकी।
त्यो प्रसाद खानु भनेको शरीरलाई अलिकति ऊर्जा दिनु मात्र हो, किनभने त्यसपछि व्रतालुहरू आराम गर्नतिर लाग्दैनन्। उनीहरू तुरन्तै छठको तेस्रो दिनको तयारीमा जुट्छन्।
तुरन्तै?
हो, तेस्रो दिन साँझमा अस्ताउँदो सूर्यलाई अर्घ्य दिने सन्ध्या अर्घ्यको विधि हुन्छ नि, त्यो सबैभन्दा मुख्य दिन मानिन्छ। त्यसको लागि त ठेकुवा, भुसुवा जस्ता अरू प्रसादहरू बनाउनुपर्छ, पूजाका सामानहरू जुटाउनुपर्छ, धेरै काम हुन्छ।
भनेपछि खर्नाको रात पनि पुरै तयारीमै बित्ने भयो। यो त लगातार चलिरहने साधना जस्तो रहेछ, आराम एकदमै कम।
हो, छठ पर्व समर्पण र निरन्तरताको पर्व हो। खर्नाको प्रसादले शरीरलाई थोरै बल दिए पनि मन त पुरै भोलिपल्टको पूजामा लागिसकेको हुन्छ। खर्नाको दिनको व्रत र पूजाले व्रतालुलाई आउने मुख्य पूजाको लागि चाहिने त्यो शारीरिक सहनशक्ति अनि मानसिक पवित्रता दिन्छ भन्ने गहिरो विश्वास छ। यो एक किसिमले शक्ति जम्मा गर्ने दिन पनि भयो।
यो पर्वको विधि र आस्थाको कुरा त निकै गहिरो रहेछ। अब अलिकति यसको फैलावटको कुरा गरौँ न। पहिले पहिले छठ कहाँ बढी मनाइन्थ्यो?
परम्परागत रूपमा हेर्ने हो भने त छठ मुख्य गरी नेपालको तराई मधेस क्षेत्र, खास गरी मिथिलाञ्चल क्षेत्रको महापर्व हो। जनकपुर, वीरगञ्ज, राजविराज, विराटनगरतिर हेर्नुभयो भने नदी र पोखरीको किनारमा छठको बेला एकदमै अद्भुत दृश्य देखिन्छ।
हो, मैले फोटोहरूमा देखेकी छु।
घाटहरू सिँगारेको, लाखौं मान्छे जम्मा भएको, लोकगीत गाइरहेको, त्यो त्यहाँको सामाजिक सांस्कृतिक जीवनको एकदमै महत्त्वपूर्ण पाटो हो।
तर अहिले त अवस्था फेरिएको छ नि, होइन? काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा पनि छठ उत्तिकै धुमधामसँग मनाइन्छ। रानीपोखरी, कमलपोखरी, बागमती किनारमा ठूला ठूला घाटहरू बनाइन्छन्। यो कसरी भयो त?
हो, यो निकै रोचक र महत्त्वपूर्ण कुरा हो। पछिल्लो केही दशक यता यो पर्वको विस्तार एकदमै छिटो भएको छ। यसको एउटा मुख्य कारण त तराईबाट पहाडी क्षेत्रतिर, खास गरी काठमाडौँमा मानिसहरूको बसाइ सर्ने क्रम बढ्यो नि।
बसाइसराईले गर्दा।
हो, मान्छेहरू आफ्नो रोजगारी वा अन्य कामले आए, तर आफ्नो आस्था, आफ्नो संस्कृति त सँगै लिएर आए नि।
अनि उनीहरूले यहाँ आएर पनि मनाउन थाले।
हो, सुरुमा सानो सानो समूहमा मनाउन थाले होलान्, तर बिस्तारै यसले ठूलो रूप लियो। काठमाडौँका नदी किनार, पोखरीहरूमा छठ घाटहरू बन्न थाले। यसले गर्दा तराईबाट आएका मानिसहरूलाई आफ्नो पर्व मनाउन सजिलो भयो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भयो भने यसले यहाँका स्थानीय, मतलब पहाडी समुदायको पनि ध्यान खिच्यो।
ए, अरू समुदायले पनि मनाउन थाले। यो चाहिँ कसरी भयो?
यही सबैभन्दा चाखलाग्दो पक्ष हो। अहिले काठमाडौँमा छठ मनाउनेहरूमा तराई मूलका मात्रै हुनुहुन्न, स्थानीय नेवार समुदाय लगायत अरू पहाडी समुदायका मानिसहरू पनि उत्तिकै सहभागी भएको देखिन्छ।
साँच्चै?
यसका केही कारण हुन सक्छन्। पहिलो त सँगै बस्दा देख्दा देख्दै पर्वको त्यो सुन्दरता, त्यो पारिवारिक र सामाजिक पक्षले अरूलाई पनि तान्यो होला। दोस्रो, छठको जुन मूल सन्देश छ नि, सूर्यको पूजा, प्रकृतिको सम्मान, परिवारको कल्याण, सरसफाई, सामाजिक सद्भाव, यी कुराहरू कुनै एउटा समुदायको मात्रै त होइनन् नि।
हो त, यी त सबैलाई छुने कुरा भए।
हो, यी विश्वव्यापी मानवीय मूल्य हुन्। यी कुराहरूले अरूलाई पनि प्रभावित पार्यो।
यसको मतलब छठ पर्वले त समुदायहरू बीचको दूरी घटाउन पनि मद्दत गरेको जस्तो देखियो, होइन त?
निश्चय पनि। जब फरक संस्कृतिका मानिसहरू एउटै घाटमा उभिएर एउटै सूर्यलाई अर्घ्य दिन्छन्, त्यहाँ एउटा भावनात्मक एकताको अनुभव हुन्छ नि। छठ घाटहरू अहिले त सांस्कृतिक घुलमिल हुने ठाउँ जस्तै बनेका छन्। अनि सरकारले छठमा सार्वजनिक बिदा दिन थालेपछि त यसको राष्ट्रिय महत्त्व झन स्थापित भयो।
हो।
यो पर्व अब कुनै एक क्षेत्रको मात्रै रहेन, एउटा साझा नेपाली पहिचानको अङ्ग बन्दै गएको छ भन्न सकिन्छ।
यो त साँच्चै राम्रो कुरा हो, पर्वहरूले यसरी जोड्नुपर्छ। ल, आजको हाम्रो यो कुराकानीलाई अब बिट मार्ने बेला भयो जस्तो छ। हामीले छठ पर्वको दोस्रो दिन खर्नाको महत्व, यसको विधि जुन निकै कठिन तर अर्थपूर्ण रहेछ र यो पर्व कसरी तराईदेखि पहाडसम्म फैलिरहेको छ भन्ने बारेमा राम्रैसँग कुरा गर्यौं।
हो, हामीले के बुझ्यौं भने खर्ना खालि एक दिनको व्रत मात्रै होइन रहेछ। यो त मुख्य पूजाको लागि गरिने एउटा गहिरो आध्यात्मिक तयारी रहेछ। दिनभरि पानी पनि नपिउने, साँझमा त्यो शुद्ध खीर खानु अनि फेरि तुरन्तै अर्को दिनको तयारीमा लाग्नु। यसले छठ व्रतालुहरूको त्यो असीम आस्था, समर्पण र अनुशासन देखाउँछ।
हो।
अनि यो सबै केका लागि त भन्दा परिवारको सुख, शान्ति र समृद्धिको लागि।
अनि यो पर्वको फैलावटले बसाइसराई, सांस्कृतिक आदान-प्रदान र पर्वको आफ्नै जुन विश्वव्यापी सन्देश छ त्यसको शक्तिलाई पनि देखायो। खर्नाले सिकाउने त्यो शुद्धता र समर्पणको पाठ त निकै प्रेरणादायी लाग्यो मलाई।
बिल्कुल। आशा गरौं यो कुराकानीले हाम्रा श्रोताहरूलाई छठ जस्ता लोक आस्थामा आधारित पर्वहरूको सांस्कृतिक गहिराई, सूर्य उपासना जस्ता हाम्रा पुराना परम्पराहरू कसरी चलिरहेका छन् अनि प्रकृति र मानव जीवन बीचको सम्बन्धलाई अझ नजिकबाट बुझ्न मद्दत गर्यो होला। यस्ता पर्वहरू हाम्रो सांस्कृतिक सम्पत्ति हुन् नि।
अब जाँदा जाँदै एउटा प्रश्न चाहिँ मनमा आइरहेको छ, सायद हाम्रा श्रोताहरूले पनि सोच्नुहोला, खर्नाको दिन व्रतालुले देखाउने त्यो गजबको आत्मनियन्त्रण, दिनभर पानी पनि नपिउनु, साँझमा केवल सात्विक खीर खानु, यसले शारीरिक र मानसिक शुद्धिकरणको सन्देश त दियो, तर के आजको यो भागदौडको जिन्दगीमा, यो भौतिक सुखको पछि लाग्ने समयमा यस्तो अनुशासन, यस्तो सादगी र समर्पणको अभ्यास अलि फरक तरिकाले भए पनि सान्दर्भिक हुन सक्छ? के हामी हाम्रो जीवनमा सानो सानो कुरामा पनि यस्तो आत्मसंयम अपनाउन सक्छौँ होला?
यो निकै गहिरो प्रश्न सोध्नुभयो। एकदमै मनन गर्नुपर्ने कुरा हो। व्रतको त्यो शाब्दिक अर्थभन्दा अलि पर गएर हेऱ्यो भने यसले सिकाउने आत्मा अनुशासन, आफ्नो आवश्यकतालाई सीमित गर्ने अभ्यास अनि आफूसँग जे छ त्यसमा खुसी हुने, कृतज्ञ हुने भाव, यी कुराहरू आजको उपभोक्तावादी समाजमा अलि हराउँदै पो गए कि जस्तो लाग्छ।
हो।
सायद खर्ना जस्ता विधिले हामीलाई एकछिनको लागि भए पनि ती मूल्यमान्यताहरू सम्झाइदिन्छन् कि यो केवल धार्मिक आस्थाको कुरा मात्रै नभएर जीवन जिउने एउटा फरक दृष्टिकोण पनि हुन सक्छ। यसमा पक्कै पनि सोच्न सकिन्छ।